I just want you to be happy and always be who you are.
Hello hello guys है, म चाहिँ अहिले पङ्खाकै सिधा मुनि उभिराखेको छु। हावा खाएको हावा खाएको भनेर पनि भन्नुपर्दा चाहिँ म चाहिँ आज यस्तो जग्गामा जाँदैछु है, तपाईँहरूलाई पनि देखाउँछु म कहाँ जाँदैछु। अब चाल पाइहाल्नुहुन्छ है, म चाहिँ पोडकास्टमा जाँदैछु। मेरो लाइफको फर्स्ट पोडकास्ट है। र अब ड्रिम कम्स ट्रु भन्छ नि, मेरो चाहिँ ड्रिम चाहिँ अब फुलफिल भएको जस्तै फिल भयो मलाई चाहिँ। किनभने मलाई चाहिँ अब पोडकास्टतिर जाने चाहिँ मेरो चाहिँ पुरा सपना थियो नि त, चाहे जोसुकैको होस् है, जस्तोसुकै पोडकास्ट होस्, म जानु पाएँ। तर पनि म उस्तै त्यस्तैको पोडकास्टमा चाहिँ गएको छुइनँ नि। हाम्रो दार्जिलिङको फिमेल डिरेक्टर, सायद फर्स्ट फिमेल डिरेक्टर पनि हुनसक्छ है, मलाई त्यस्तो लाग्दैछ। डेब्यू फिल्म बनाउने, मिन्स फिचर फिल्म बनाउने श्रेया तामाङ बहिनी है। तपाईँहरूले सायद चिन्नु हुन्छ होला कतिजनाले त, कतिजनाले चिन्नु हुँदैन होला। र म तपाईँहरूलाई अलिअलि देखाउँछु, अब डल्लै त देखाउनु भएन, बहिनीकै युट्युबमा आइहाल्छ है। र I'm so excited guys है। र म चाहिँ रेडी सेडी भएर चाहिँ बन्ठन्के जाँदैछु पोडकास्टमा। अब मुखहरू लडबडिने चाहिँ हो कि नर्भस हुने हो कि बोल्नु नसक्ने हो, त्यो चाहिँ अब त्यहीँ पुगेर थाहा हुन्छ। So keep watching guys. भिजेर हेर्नु न, लुस्टुम भइसक्यो निस्किने बित्तिकै। तर दिन त्यस्तो उयो छैन, गरम चाहिँ छैन होइन, ठिकैको नै छ, शीतल नै छ, सायद शीतल नै हुन्छ होला भन्दै पसिना चाहिँ पुछ्दैछु है। र I'm going guys, हेर्दै गर्नुहोस् है। यहाँको भिड चाहिँ जहिले तहिले यस्तै हो, मान्छेहरू जहिले पनि भिडै हुन्छ यहाँ चाहिँ हो। पुगेँ हेरिटेजको अगाडि हो। अब यहाँबाट टोटोमा जान्छु म चाहिँ, टोटोमा चढेर जाँदैछु हो प्रधान नगर। अब यहाँदेखि म चिन्नु चाहिँ चिन्दिनँ एक्ज्याक्ट प्लेस चाहिँ कहाँ छ भनेर हो।
In 300 meters, turn left onto Nivedita Road.
मैले गुगल म्याप युज गर्दैछु। 300 meters भन्दैछ, कता 300 meters भन्ने पुगेँ। यहाँनिर रहेछ ट्राफिक, यहाँनिर रहेछ सुरक्षा डायग्नोस्टिककै छेउमै। बहिनीले चाहिँ सबैभन्दा माथि भन्दै थियो, यहाँ अरे अब यो कृष्ण भवन भन्नेमा म चाहिँ जाँदैछु, त्यही होला कता आएँ। यहाँ रहेछ गौर भवन चाहिँ। अब यहाँ फेरि सिँढीमा चढ्दा हत्तु हुने होला। ए मरे उल्टा एड्रेस भन्छु यो प्लेन्सकोहरूले, रिस उठ्छ मरिजान्छु म। उल्टापट्टि एड्रेस भनेर चाहिँ नि म कहाँ आइपुगेको। मैले चाहिँ पोडकास्ट गरिसकेँ र यहाँ चाहिँ स्टुडियो र यहाँ चाहिँ सेटअप है पोडकास्टको देख्न सक्नुहुन्छ। मेरो चाहिँ कम्प्लिट भयो, एकदमै राम्रो एम्बियन्स, मजाको जग्गा हो। अब पोडकास्ट कहिले आउँछ तपाईँहरू त्यति बेलै। मेरो अब जुन चाहिँ म जे छु सायद त्यही नै निस्केको होला मबाट चाहिँ। किनभने अब मलाई कतिजनाले भन्छ नि, अब म जुन चाहिँ हाँस्छु भन्छ नि, त्यो फेक हो पनि भन्छ नि, तर अब म रियलमा झन् त्योभन्दा डरलाग्दो हाँस्छु।
हजुर।
अब त्यो चाहिँ अब म क्यामेराको लागि त्यो रिल्सको लागि मात्रै हाँसेको होइन,
हाँसेको होइन, तर त्यही हाँसै त्यही लाफले नै तपाईँ अलिक फेमस हुनुहुन्छ नि।
फेमस पनि। हजुर, कतिजनाले हजुर मलाई यसो भन्नुहुन्छ कि अब भेट्दा अब तपाईँ हाँसेको देख्दा हामीलाई मनबाटै खुसी लाग्छ भन्छ नि। अन्त कतिजनाले चाहिँ फेरि त्यही हाँस्दा नै इरिटेसन पनि हुन्छ भन्छ। अब हुन त मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हो है, म चेन्ज गर्नु सक्दिनँ। तर अब मलाई चाहिँ त्यही हुन्छ कि अब म चाहिँ सोसियल मिडियामा चाहिँ अब त्यस्तो डरलाग्दो इन्ग्रस छुइनँ, अब त्यस्तो डरलाग्दो फेमस पनि छुइनँ है।
हजुर हजुर।
अब जसमा कि मलाई चाहिँ यति हो कि अब रिल्सहरू बनाउनु, कन्टेन्टहरू क्रिएट गर्नु चाहिँ मनपर्छ।
हजुर।
अब म पनि अब यस्तो गरेको भए यस्तो भएको भए हुन्छ भन्ने एउटा हुन्छ नि मनमा विचार, त्यसलाई नै अब क्यामेराको अगाडि चाहिँ म ल्याउनु।
त्यो
हेर्नुहोस् है, र यहाँ उहाँले चाहिँ एडिटिङ गर्नुहुँदैछ। तपाईँको उयो अलिकति स्टुडियोको बारेमा भन्नुहोस् न है।
स्टुडियो चाहिँ हिलिङ अक्टेभ्स।
हजुर।
हिलिङ अक्टेभ स्टुडियो हो। यो चाहिँ प्रधान नगरमा छ, सिलगढीमा। अलमोस्ट 13 इयर्स जस्तो भयो।
हजुर।
अनि यो सबै यो कुराहरू चाहिँ हामी यसो मिलेर गर्दै गरेको कोल्याब भनौँ न।
हजुर। अन्त तपाईँहरू पनि हजुर स्टुडियोको के के कामहरू तपाईँहरूको म्युजिक भिडियोको लागि चाहिँ यहाँ आउनु सक्नुहुन्छ है, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
एकदमै, हजुर।
अन्तखेरि प्रधान नगरको त्यो जस्ट सुरक्षा है, सुरक्षा डायग्नोस्टिकको छेउमा, डोमिनोसको अपोजिटमा।
डोमिनोसको
तपाईँहरू पनि आउनुहोस् है, एकदमै राम्रो रहेछ। उहाँको काम अति नै राम्रो हुन्छ है। तपाईँले सँगसँगै पनि को पनि तपाईँले सबै गर्नुभएको है, र थुप्रै कामहरू उहाँले गर्नुभएको छ। आउनुहोस् है। ल गाइज है, म चाहिँ निस्किँदैछु स्टुडियोबाट, पोडकास्ट है। अब कस्तो भयो याद छैन, अब म त त्यस्तो बोल्न त जान्दिनँ है, तर पनि अब बोलेको छु, गरेको छु। र बहिनीलाई thank you है थ्रु this vlog नै, किन भन्दा अब पोडकास्टमा आउनु मौका दिनुभयो है। मेरो चाहिँ अब ड्रिम नै थियो नि त पोडकास्ट चाहिँ एउटा, अन्तखेरि चाहिँ अब मजा आयो, राम्रो भयो है। अब तपाईँहरू पनि सुरु प्रोडक्सन जुन चाहिँ च्यानल छ त्यसमा हेर्नु सक्नुहुन्छ है, श्रेया बहिनीको च्यानलमा। र अब पोडकास्ट हेरेर चाहिँ कमेन्टहरू गर्नुहोस् है, कस्तो लाग्यो। र अब म चाहिँ फर्किँदैछु। यो चाहिँ प्रधान नगरमा रहेछ है। यहाँ चाहिँ कहाँ रहेछ भने त यो गौर भवन भन्नेमै रहेछ। यो पोडकास्ट चाहिँ त्यहीँ स्टुडियो रहेछ हो। यो चाहिँ यो कुल्फी फेसन काठी जङ्सन भन्नेको ठिक अपोजिट। यहाँ डोमिनोस पनि रहेछ, यहाँ सुरक्षा पनि छ हो। र अब चाहिँ म फर्केको गाइस। गाइस, म चाहिँ रुम आइपुग्न आँटेँ हो। र मेन कुरा चाहिँ के हुँदैछ भन्नुहोस् त, वृष्टि पर्छ, पानी पर्दैछ, वृष्टि पऱ्यो टापर टुपुर भने जस्तो भइराखेको छ, फेरि घाम लाग्ला जस्तो पनि भइराखेको छ। तर अब म चाहिँ फाइनली रुम आइपुगेँ पोडकास्टबाट, आधी बाटोमै पानी आइपुगेर हो। आइया है गाइस, अब चाहिँ फेरि म एउटा जग्गा जानुपर्छ। त्यहाँनिर गएको पनि म तपाईँहरूलाई अवश्य देखाउने छु। म पहिला पनि गएको थिएँ हो, र again I'm going today. अब चाहिँ म त्यहाँ गएर आमा झन् लड्यो, खानासाना खाएर तपाईँहरूलाई पनि देखाएँ त। So keep watching guys, stay tuned है। र यो भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। छोटो भयो होला, तर अब मेरो दिन, मेरो लाइफकै भनौँ न एउटा बेस्ट मोमेन्ट हो यो चाहिँ है।
I just want you to be happy.